सो मैले तपाईँको हेर्नु LC70लाई यो खोलेर तपाईँहरूलाई यसको भित्रको कम्पोनेन्टहरू सो गर्न गइरहेको छु। तपाईँको यसमा चाहिँ यो दुईवटा NE5532P दुईवटा ओपिएम लागेको रहेछ, जुन चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो निकाल्न पनि मिल्छ यो सजिलैसँग। यसमा तपाईँको यो तपाईँको यसमा यो पोटेन्सियोमिटरको हेर्न सक्नुहुन्छ। यसमा A10K भनेको छ। तपाईँको ए हामीले खास B10, B47, B50, B100 use गर्छौँ होइन। तपाईँको ए र बीमा चाहिँ ए र बीको पोटेन्सियोमिटरमा पनि यो क्याटेगोरी अनुसार चाहिँ फरक छ कि एबिसी भनेर यो तिन थरीको आउँछ। एबिसीमा त्यस्तै के फरक छ कि तपाईँहरू यसको भिडियो युट्युबमा छ, अरू उसमा हेर्नु होला। यो मलाई त्यति खासै नलेज भएन यसको, त्यस्तै के हो समथिङ होइन। र यसको क्यापेसिटर हेर्न सक्नुहुन्छ, 22 युएफको निचेको रहेछ, ठिकै छ। र इन्डक्टर चाहिँ यो मोडल चाहिँ अलिक पुरानो रहेछ, A07 आइमाको। तपाईँहरूको यिनीहरूको कस्तो भने यो सुरु सुरुमा आउँदा यो इन्डक्टर कोइलहरू यो पछि यिनीहरूले अपडेट गर्ने बेलामा चाहिँ तपाईँको यो इन्डक्टर कोइलहरू मात्र हल्का फुल्का चेन्ज गरेर चाहिँ यिनीहरूले अलिकति प्राइस हाई गर्नुको लागि चाहिँ यिनीहरूले ठाउँ चाहिँ राखेको हुन्छ कि तपाईँको यो इन्डक्टरले नि केही फरक पर्दैन होइन। हिटसिङ्क पनि राम्रो छ, तर यसमा यसको यो जुन यसको इन्क्लोजर छ नि तपाईँको यसमा चाहिँ एयर भेन्ट छैन कि, तपाईँको यो अलि हिट चाहिँ हुन्छ है यो तपाईँको यसमा चाहिँ, किनकि तपाईँको कतैबाट नि यसको यो हावा जाने पनि छैन। र यो हिटसिङले तपाईँको यो बडीमा टच पनि हुँदैन, एल्युमिनियमको भए पनि। तपाईँको एल्युमिनियमको बडी हो। अगाडिको फ्रन्ट प्यानल पनि हेर्न सक्नुहुन्छ, राम्रो छ एकदम बाक्लो। तर यसको यो भोल्युम नब चाहिँ राम्रो दिएको छैन, हेर्नु है, लोकल दिएर रहेछ क्या भोल्युम नब चाहिँ। त्यस्तो यत्रो बनाइसकेपछि नि नब चाहिँ कति नराम्रो दिएको। ब्याक साइड केही पनि छैन, ब्याक साइड पनि तपाईँको यो अन अफ स्विच भइहाल्यो। अन अफ स्विच पनि हेर्नु, यसमा क्यापेसिटर चेन्ज गर्नु त पर्दैन है, यो तपाईँको 300 वाट नै आउटपुट त गर्दैन यसले होइन। तैपनि यसको जुन पावर एडाप्टर दिएको छ तपाईँको 32 भोल्ट 5 एम्पियरमा, त्यसले 160 वाटभन्दा बढी आउटपुट गर्दैन है। तर त्यही त्यो 32 भोल्ट 5 एम्पियरकोले हामीहरूले धेरै लिन सक्ने भनेको 100 वाट हो 4 ओमको लोडमा, त्यो पनि एकदम कम डिस्टर्सनमा है। तपाईँको अलिकति हाई गर्नुभयो भने तपाईँको डिस्टर्सन पनि अलिक बढ्छ, आउटपुट त हुन्छ कि। तर यो यतिले यसको यो चाहिँ हिटको लागि चाहिँ यसले यो यसलाई चाहिँ तपाईँको बडीसँग टच गराइदिएको एउटा राम्रो हुन्थ्यो। प्लस यो इन्डक्टर कोइल इनपुट राम्रो दियो भने तपाईँको आउटपुट राम्रो आउने हो है। आउटपुटमा इन्डक्टर कोइल खासै आवाज तपाईँको कस्तो भने नदबियोस्, अलिक कम आएको जस्तो महसुस नहोस् भनेर इन्डक्टर कोइल युज गर्ने हो खास। सबै ठिकै छ। यतिको बोर्ड